अनि ब्लड आउन त बन्द भएको थियो। अहिले चाहिँ कालो माटो जस्तो जुन बारीको कालो माटो आउँदैन, त्यो जुन त्यो हामीले घोलेर चाहिँ उ गरिन्छ नि, त्यो वाक्क गर्दा चाहिँ त्यस्तो आउँछ। अनि बेस गरी गनाउने अनि चक्कर लाग्ने, हिँड्न नसक्ने, त्यही नै हुन्छ। हजुर, जसरी पैसा लिई लिई चाहिँ तैँले उपचार गर्नुभन्दा बरु तेरो को छ र त्यस्तै उ गर्दै नि भयो भन्नुभयो। मैले कहिले नगर्ने मान्छेले अब म 2-4 दिनमा म यो संसारबाटै जान्छु भन्ने त्यहाँसम्म पुगेँ। रातभरि निद्रा लागेन। अनि फेरि भोलिपल्ट सम्झेँ, यत्रो संसारले चिनेको छ, भोलि म मर्दा मैले राम्रो नाम पाउँदिनँ, फेरि म मरेर गएँ भने मेरो नाम बदनाम हुन्छ, म मर्नुहुन्न भनेर फेरि काठमाडौँ आएको म। त्यति हो, अरू केही
म त यो जीवनसँगै लड्नुपर्ने छ, अरूसँग होइन कि म मेरै जीवनसँग म लड्नुपर्ने छ र म बाँच्नुपर्ने छ भन्ने त तपाईँले बुझिसक्नु भएको छ।
त्यो एकदम।
गलत डिसिजन, सही डिसिजन लिएर सही ठाउँमा पुग्नलाई टाइम लाग्छ, तर गलत डिसिजन लिएर गलत ठाउँमा पुग्नलाई टाइम लाग्दैन।
जिन्दगानी झरेको फुल भयो रुँदा रुँदा आँसुको मूल भयो लौरी तितेको। थाहा पाइन।
नमस्कार दर्शकहरू, सप्तरंगी ओझेलका खबरमा हार्दिक स्वागत गर्न चाहन्छु। म हुँ रेशम बोहरा। दर्शकहरू, आज म काठमाडौँबाट तपाईँहरू माझमा फेरि अत्यन्तै दुःखदायी भिडियो सामग्री जोड्दैछु कि बाबुराम खत्री तपाईँहरू धेरैले चिन्नुभएको छ, बुझ्नुभएको छ, उहाँको कथा व्यथा र उहाँको समस्यालाई पनि बुझ्नुभएको छ। धेरैले साथ सपोर्ट पनि गर्नुभयो। त्यही साथ सपोर्टसँगै बाबुरामजीको अत्यन्तै खुसीका खबरहरू पनि फलोअपमा तपाईँहरू माझमा देखाइरहेका थियौँ। मलाई याद छ कि लकडाउन हुनुभन्दा एक दिन अगाडि मात्रै मैले उहाँलाई नवलपरासीको गैँडाकोटमा पुगेर उहाँले सञ्चालन गर्नुभएको सप्तरङ्गी किराना पसलमै गएर इन्टरभ्यू लिएको थिएँ र त्यति बेला उहाँको अनुहार, उहाँको खुसी तपाईँहरू माझमा सार्वजनिक गर्न पाउँदै गर्दाखेरि म आफूलाई पनि एकदमै हर्षबोध भएको थियो। र लकडाउनसँगै बिस्तारै उहाँमा स्वास्थ्यमा पनि समस्या देखिन थाल्यो भने लगायत विविध अरू पनि समस्या हुन थाले र उहाँ मेरो सम्पर्कमा धेरै समय हुनुहुन्छ नै। र बिचमा उहाँलाई अत्यन्तै गाह्रो भइसकेपछि काठमाडौँ आउनुभयो र आर्थिक हिसाबले पनि समस्या भयो भने अहिले उहाँको पसलदेखि लिएर सबै केही पनि छैन दर्शकहरू। र अहिले काठमाडौँमा लामो समय भइसक्यो, उहाँ उपचारमै हुनुहुन्छ। उपचार जारी रहिरहेको बखतमा मलाई फोन पनि गर्नुभएको थियो, सर केही उपाय लाग्छ त, अलिकति समस्या पर्यो भनेर पनि भन्नुभएको थियो। सहयोगहरू त खास थिएनन्, तैपनि केही अग्रिम रूपमा रहेका सहयोगहरूबाट थोरै भए पनि मैले उहाँलाई सहयोग गर्ने कोसिस गरेको थिएँ। र त्यति बेला उहाँ हामीसँग कुरा गर्ने अवस्थामा पनि हुनुहुन्थ्यो। हुन त अहिले पनि त्यो अवस्थामा हुनुहुन्न, तैपनि म थोरै भए पनि म दर्शकहरू माझमा मेरो अवस्था, पछिल्लो अवस्थाको बारेमा जानकारी गराउन चाहन्छु भनेर आज जोडिँदै हुनुहुन्छ। केही दिन अगाडि उहाँले फेसबुकमा एउटा दुःखदायी आफ्नै भिडियो राख्दै अब सामाजिक सञ्जालहरूबाट म टाढा रहन चाहन्छु, टाढा हुँदैछु भनेर अत्यन्तै दुःखदायी भिडियो राख्नुभएको थियो दर्शकहरू। त्यो भिडियो हेरिसकेपछि मैले उहाँलाई सम्पर्क गरेँ। उहाँको सम्पर्क नम्बर अफ थियो र सम्पर्कमा म आउन सकिनँ र लामो समयपछि अहिले उहाँको सम्पर्कमा आएको छु। के भयो बाबुरामजीलाई? के भयो सर?
हजुर, पहिला त राम्रै थियो, अब पसलबाट नै आम्दानी भइराख्ने। अब तरकारी तपाईँले देखिसक्नु भएको थियो, किरानाबाट लिएर तरकारीहरू सम्पूर्ण मैले सञ्चालन गरेको थिएँ। लकडाउन भयो 3 महिना जति, जब हामी बाहिरै निस्किनु नपाउने अवस्थामा लगभग लगभग 80% त सडेर पनि गयो। अनि बाँकी नुन तेलहरू मात्रै बाँकी थियो। त्यो पनि पछि अब पसलमा भाडा तिर्न सक्ने अवस्था पनि थिएन। अनि मैले खाली गरेर रुममा लगेर राखेँ। रुममा पनि पकेरुमा बस्ने पनि पैसा भाडा नहुने भएर म फेरि काङ्ग्रेस चोकभन्दा भित्र एउटा कुखुराको फर्ममा गएर त्यही पसलको बोर्ड लगेर त्यहाँ गएर अरू विकल्प नभएपछि रोयल पल्स सामान र पानीपुरी चटपटहरू राखेर त्यहीँ प्रयास गर्न लागेँ। अब लकडाउनमा तरकारी पनि कसैले खाने भने कोरोना लाग्छ भन्थ्यो, अब चलेन, धेरै समस्या भयो। अनि इन्डिया एकचोटि चण्डीगढ जानुपर्ने थियो, त्यहाँ पनि जाने सम्भव नै भएन, अझै पनि खुलेर जान सकेको छैन। त्यताको औषधि पनि बन्द भएको हुनाले गर्दा धेरै धेरै बिमारी, मुटु फुल्ने, अनुहारहरू फुल्ने धेरै समस्या आयो, ब्लडहरू भमिट हुने, अब औषधि छैन त्यस्तो भयो। त्यसमा पनि कटर चोकबाट एकजना आमाले लगभग 1-1.5 लाख रुपियाँको औषधि गरिसक्नुभयो लकडाउनको बिचमा नि। अनि त्यसपछि यता हाम्रो भीमातबाट पनि एकजना आमाले लगभग 2 लाख 1.5 लाख उहाँले पनि बिचमा क्यामेराको पछाडि नै आफै आएर बिल तिरिदिनु भयो। काठमाडौँमै आएर आफै बसेर कुरेर, चितवनको आमाले चाहिँ यहीँ कुरेरै बसेर बिल तिरेर जानुभयो भने उहाँले पठाइदिनु भएको थियो। त्यसपछि बल्ल यत्तिको थिएँ। अनि यहाँ उपचारपछि म तपाईँलाई नि फोन गरेपछि म फेरि घरमा पुगेँ। घरमा पुगेपछि नि धेरै समस्या भयो, झन् त्यो यहाँबाट ठिक थिएँ, घरमा पुग्दाको दिनबाट झन् बिमारले चाप्यो, फर्किने अवस्थामा पनि थिइनँ। अनि सबैलाई भने 1000, 20,000, 10,000 मैले आउने ठाउँबाट ऋण भनेर पनि धेरै त्यो गैँडाकोटमा मैले लिएँ, उधारै लिएँ। त्यसपछि फेरि अस्ति आएँ, अस्ति आएर टेकु पुगेँ, टेकुमा भएन। फेरि म बाँसबारी गएँ, बाँसबारीको गङ्गालालमा गएँ, त्यहाँ पनि अब पैसा धेरै बोकेर आएको थिइनँ, लगभग 30,000 जति पैसा बोकेर आएको थिएँ। त्यसले त केही पनि नहुने रहेछ। अब होटलको त झन् कुरै छोड्नुहोस्, होटलमा त्यो दिदीले धेरै सहयोग गर्नुहुन्छ। मैले खाँदिनँ, मसँग पैसा पुग्दैन, मलाई सादा खाना दिनु भन्दा पनि सबै दिनुहुन्छ। अहिलेसम्म त्यहाँ पनि पैसा लिए भनेर भनौँ न, मैले टेन्सन नगर्ने दिदी भन्छु, त्यस्तो टेन्सन नगर भन्नुहुन्छ। एउटा कुर्ने मान्छे धरी राखिदिनुहुन्छ आफ्नै मान्छे रुममा। त्यही नै हो।
स्वास्थ्य एकदमै बिग्रेको छ, के भएको छ खास चाहिँ अहिले पछिल्लो समयको जुन बमिटहरू हुने, ब्लड नै ती कुरा भए होइन, ती लक्षणहरू भयो, अहिले स्वास्थ्यको अरू चेकअप गर्दाखेरि के भन्नुभएको छ डाक्टरले?
यो चाहिँ बमिटहरू चाहिँ चेकअप गर्दा पहिला चाहिँ मुटुमा बोसो जमेको छ, त्यो जुन भलपतिर बोसो आयो भने चाहिँ सास फेर्न गाह्रो हुने हो, टेन्सन छैन भन्नुभयो। त्यो पाइप हालेर त्यो के के चेक गरेपछि टेन्सन छैन भनेर औषधि लगेर गएँ। औषधि लगेर गएपछि झन् बढ्यो, झन् बढ्यो, भएन। अनि ब्लड आउन त बन्द भएको थियो। अहिले चाहिँ कालो माटो जस्तो जुन बारीको कालो माटो आउँदैन, त्यो जुन त्यो हामीले घोलेर चाहिँ उ गरिन्छ नि, त्यो वाक्क गर्दा चाहिँ त्यस्तो आउँछ। अनि बेस गरी गनाउने अनि चक्कर लाग्ने, हिँड्न नसक्ने, त्यही नै हुन्छ। हजुर,
जुन हजुरको मुख्य जुन समस्या छ त्यो चाहिँ के छ, कुन कन्डिसनमा छ?
यो मेरो त्यो जुन भने पहिलाको समस्या त छँदै छैन भन्दा पनि हुन्छ, त्यसको त मैले केही पनि टेन्सन छैन, गरेको पनि छैन, त्यो एकदम त्यसले गर्दा होइन।
छुट्टै हो, यो के कारणले भयो भन्ने कुरो?
यो छुट्टै यो के कारणले भयो भन्दा मैले पहिला सहयोगहरू लगेर इन्डिया जाँदा चाहिँ म राम्रो मान्छे पछि जानु भएन, धेरै औषधिहरू भयो कि भन्ने यहाँ सरहरूको ऊ छ। तर मैले ठुलो उपचार यहाँ गरेर चाहिँ त्यसरी एमआरआईहरू यताउति केही गरेर गर्न सकेको छैन। तर नर्मल चेक गर्दा चाहिँ औषधिको साइड इफेक्ट हुनसक्छ भन्नुभयो। मैले त्यति बेला मुटुको सानो प्रब्लम हुने बेलामा चाहिँ एक ठाउँमा राम्रो डक्टर फेला परेर अब कसैले बुझेर गरिदिनु भएको भए त्यो त्यस्तो औषधिहरू नहुँदो हो कि भन्ने मात्रै छ, त्यही होला, नत्र अब कसरी भयो त्यो थाहा भएन।
तर त्यो समस्या, यति ठुलो समस्या हुँदै गर्दाखेरि पनि आत्मबल बलियो बनाएर बसेको अथवा हामी माझमा सार्वजनिक भएको बाबुराम खत्री आज के भयो र सामाजिक सञ्जालमा त्यसो तरिकाले अब म चाहिँ प्रस्तुत हुँदिनँ, म आउँदिनँ भनेर खास कुरो पनि नखुलाइकन यसरी ओझेल पर्यो भन्ने चाहिँ दर्शकहरूको पनि एउटा गुनासो छ कि जो तपाईँसँग जोडिनु भएको छ। मलाई धेरैले भन्नुभएको छ, किन यति धेरै किन कमजोर हुनुभयो, के भयो?
सक्दा मैले गरेँ, गरिराखेँ। अब अहिले भन्नुहुन्छ भने मेरो पकेटमा हेर्नु हो भने 50को नोट 5को नोट पनि छैन कि, कतै गाडीमा पनि जान सक्दिनँ, 1 किलोमिटर हिँड्नुपर्छ अहिलेको अवस्थामा। अब त्यता पनि मैले 20 गते दिन्छु, 15 गते दिन्छु, यसरी दिन्छु है भनेर इमर्जेन्सी औषधिहरू ल्याउने। अनि एउटा अर्कैले गीत सहयोग गरेको गीत पनि रेकर्डको सिलसिलामै छ अझ, अनि त्यो पनि गर्न सकिनँ। अब यता पनि हस्पिटलमा पनि भने जति औषधि खान पाइनँ। अब उहाँहरूलाई भाका राखेको उहाँहरूलाई चाहिँ मैले के जवाब फर्काउने अनि कसरी उहाँहरूलाई सम्झाउने? नजिकको मान्छेहरू हुनुहुन्छ। एउटा दिदीकै पछि लिएछु भने दिदीले केही नभने नि भिनाजुले गाली गर्ने हुन्छ, मलाई गाली नगर्ने उहाँलाई गाली गर्नुहुन्छ, टर्चल होला। अब कसै धेरै नै उ भयो, 5-10 हजार 5-10 हजार। अनि एकजनाले फोन गर्नुभयो, उहाँको नाम ठिकाइन फोन गरेर। अनि त्यसरी पैसा लिई चाहिँ तैँले उपचार गर्नुभन्दा बरु तेरो को छ र त्यस्तै उ गर्दै नि भयो भन्नुभयो। मैले कहिले नगर्ने मान्छेले अब म 2-4 दिनमा म यो संसारबाटै जान्छु भन्ने त्यहाँसम्म पुगेँ। रातभरि निद्रा लागेन। अनि फेरि भोलिपल्ट सम्झेँ, यत्रो संसारले चिनेको छ, भोलि म मर्दा मैले राम्रो नाम पाउँदिनँ, फेरि म मरेर गएँ भने मेरो नाम बदनाम हुन्छ, म मर्नुहुन्न भनेर फेरि काठमाडौँ आएको म। त्यति हो, अरू केही नै।
गलत डिसिजन लिनुभयो, फेरि फेरि सही डिसिजन लिनुभयो,
हजुर, एकैछिनमा नै पोस्ट गरेँ। अब मैले सिमहरू पनि मैले त्यो नै बिगार्दै बिगारेँ, अब म कन्ट्याक्टमा हुँदिनँ भने। अनि फेरि त्यही गाउँमा त्यही गणेको ठाउँमा त्यसरी घुमेर नाचेर तरकारी साइकलमा टोकेर राखेर बेचेर हिँडेको आज यसरी उ भयो भन्ने हुन्छ नि मान्छेहरूलाई। फेरि त्यता जान्छु अनि मन बुझाउँछु, फेरि त्यस्तै आफैले सोच।
सबै ठिक भएको थियो कि सबै ठिक भएको थियो। दर्शकहरूको यति ठुलो मायाले गर्दाखेरि पनि तपाईँ निको हुनुभयो होइन? तर खासमा चाहिँ यो लकडाउन चाहिँ हजुरको लागि चाहिँ अभिशाप बनेरै आयो होइन?
लकडाउन नै हो, एकदम लकडाउन। लकडाउन नभएको भए मैले 15,000 18,000 मैले महिनामा जसरी पनि नाफाइ निकाल्थेँ मैले त्यस पसलबाट।
त्यसपछि भएको पनि सकियो, केही जे व्यापार गर्दाखेरि पनि अब बन्दै भइसकेपछि त्यो सबै सकियो, त्यो तिर्न पनि सक्नु भएन।
90 रुपियाँको
अहिले त्यो पसल पनि छोडेर अहिले कुखुरा
6-7 महिना त त्यही कुखुरा फार्मको अगाडि सानो ढिस्को जस्तो छ एउटा अगाडि, त्यो यसरी उगार्ने, त्यसैमा चाहिँ पानीपुरी चटपटसम्म राख्छु।
राख्नेमा
तैपनि अहिले त्यस्तै कन्डिसन त्यस्तै छ भन्ने बेलामा चाहिँ गराउन पनि सकिँदैन। अनि त्यति जाडोमा चल्दैन चल्दैन र त्यो 100-150को पानीपुरीले मलाई त्यो हुन नि कुरो भएन। अहिले त्यो घरबेटी हुनुहुन्छ हाम्रो भण्डारी सर भन्छ, म जुन बसेको त्यही फर्मको, त्यही फर्म भए पनि ठुलो, पहिला पो ठुलो फर्म रहेछ, महिनाको 7,000 भन्दा लिनु भएको छैन, अरू मैले केही पनि दिँदिनँ। अहिले 15 गते दिन्छु भनेको 3 महिना पुग्यो यो 15 गते। उहाँहरूले पनि सुन्नुभएको छ, पक्कै पनि सुन्नुहुन्छ, गएस त्यो भिडियो उहाँहरूले जसरी सबै हेर्नुहुन्छ। यो 15 गते 3 महिनाको एकैचोटि दिन्छु भन्दै राख्दै गरेको थिएँ, अस्ति अचानक यता आउनु पर्यो। धेरै
तपाईँ म बिचमा अस्ति अलिकति मैले हजुरलाई सहयोग पनि लिएर दिएको थिएँ। पहिला त बाबुराम खत्री यो अवस्थामा थिएन, बिचमा जति बेला मैले भेटेँ त्यो बेला भेट्दाखेरि तपाईँ अर्कै हुनुहुन्थ्यो, एकदमै पातलो हुनुहुन्थ्यो। फेरि अहिले चाहिँ फेरि अर्कै देखेँ, फेरि पुरानै अवस्थाको जस्तो देखेँ।
त्यो सर फुल्ने र नफुल्ने अहिले नै त्यस्तै हो, हामीले देखिँदैन त्यो अचेटी पनि भित्रैबाट मोटा जस्तो हो नि।
के भएको? अहिले पनि फुलेकै हो?
अनि भुँडी पेट यो मुटुहरू चाहिँ सोममै बढ्ने, 2 दिनमै तपाईँको लगभग हुने कि 4 वर्ष विदेश बसेर मोटाएर आए जस्तो हुने, अनि फेरि अनि सुक्ने, त्यो चलिरहेको छ अहिलेसम्म पनि। तपाईँले
डाक्टरहरूले चाहिँ के भन्नुभएको छ पछिल्लो रिपोर्ट अनुसार?
डक्टरहरूले अहिले चाहिँ भन्नुभएको छ सबभन्दा तपाईँले टेन्सन नलिनुहोस्, प्रेसर छ मेरो धेरै 190 पुग्छ कहिलेकाहीँ, प्रेसर नलिनुहोस्, के अरे टेन्सन नलिनुहोस्, टेन्सन नलिनुहोस् भन्छ। अब टेन्सन कसरी लिन्न भने पनि त अटोमेटिक हुने कुरा हो। त्यति धेरै टेन्सन मैले पहिला पनि लिने नै थिइनँ, कहिले लिएको पनि थिइनँ। अब त्यो अटोमेटिक छ। अनि अर्को युरिक एसिडहरू के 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 त्यो भन्ने अरू त्यही सुगर बाहेक सबै बिमार निस्किसकेको छ औषधि इफेक्ट यताउति गर्दा। अनि त्यो ब्लडहरू पनि धन्न अहिले ब्लडहरू चाहिँ औषधिहरू चाहिँ कति हुन्छ भने त हाम्रो आमा दमौलीको मम्मीले चाहिँ उहाँ डराउनु भएको, तपाईँको लगभग लगभग एक पाउभन्दा बढी नै खानुपर्छ दिनको, त्यो त्यही अनुसार त्यो औषधिहरू धेरै भयो।
फेरि औषधिहरू त नियमित खानै छ फेरि।
अहिले तपाईँले मेरो कपडाहरू गर्नुहुन्छ भने पनि औषधिकै बास्ना हुन्छ, त्यो घरमा नै औषधिको बास्ना हुन्छ, बाथरुमबाट लिएर जता पनि औषधिकै बास्ना हुन्छ। त्यति धेरै औषधि खाइरहेको छु, खाएकै छु। तर पनि एउटा बिमार छोड्यो भने अर्को हुन्छ, अर्को छोड्यो भने अर्को हुन्छ।
जे होस्, अब अलिकति समस्या त तपाईँलाई आजदेखि होइन, जन्मदादेखि नै छ होइन। ती कुरातिर जान चाहेनौँ। दर्शकहरूलाई अब बाबुराम खत्री भन्दा बित्तिकै नचिन्ने लगभग कमै हुनुहुन्छ होइन। त्यसैमाथि हजुरको लौरी तितेको होइन, थाहा पाइन दाइ मैले जोबान बितेको भन्ने गीतले त झन् तपाईँलाई होइन बाबुराम खत्री भनेरै चिनायो होइन भने धेरैले चिन्नुहुन्छ र हजुरको समस्यालाई पनि बुझ्नु भएको छ, धेरैले माया पनि गर्नुभयो, धेरैले साथ सपोर्ट पनि गर्नुभयो होइन।
हजुर हजुर
त्यस कारणले फेरि बाबुराम खत्री को भनेर मैले चिनाउन चाहिनँ अहिले फेरि होइन।
हजुर हजुर हजुर
तर सबैको माया पनि पाउँदै गर्दाखेरि, साथ सपोर्ट पनि पाउँदै गर्दाखेरि तपाईँको जुन मूल समस्या थियो त्यो समस्या अहिले लगभग छैन भन्दा पनि हुन्छ भने त्यसलाई तपाईँले जित्न सक्नुभयो भने अहिले पनि अरू कुराहरूलाई पनि मेरो जीवनमा त सङ्घर्ष नै सङ्घर्ष छ, म त यो जीवनसँगै लड्नुपर्ने छ, अरूसँग होइन कि म मेरै जीवनसँग म लड्नुपर्ने छ र म बाँच्नुपर्ने छ भन्ने त तपाईँले बुझिसक्नु भएको छ।
त्यो छैन भन्दा हजुर हजुर त्यो एकदम
गलत डिसिजन, सही डिसिजन लिएर सही ठाउँमा पुग्नलाई टाइम लाग्छ, तर गलत डिसिजन लिएर गलत ठाउँमा पुग्नलाई टाइम लाग्दैन। त्यस कारणले पनि म यो भन्दैछु कि गलत डिसिजन कति बेला पनि नलिनु होला। हामी सबै तपाईँकै साथमा त छौँ नि, होइन र?
हो। अब पहिला त्यो जुन ठुलो बिमार हुँदा कसैले पनि वचन लाउनु थिएन, त्यो सबैले बुझ्नुभयो। अहिले म आएपछि अरू पनि त्यस्तै म जस्तै आउनुभयो, कति आउनुभयो होइन, त्यसको लागि मलाई केही टेन्सन थिएन। अहिले यस्तो रोग बढेको छ अनि कति पहिले भन्नुहुन्छ हलो जोतेर खान सक्दैनस् होइन, भारी बोकेर खान सक्दैनस्, यस्तो यस्तो वचनहरू लाउँछन्। म उठेर एक ठाउँमा गएर अर्को ठाउँमा कुदेर जान सक्दिनँ, तल्लो तलाबाट उल्लो तलामा हिँडेर जान गाह्रो हुन्छ, स्याहाँ स्याहाँ हुन्छ। अनि यत्रो हजार रोग छन्, त्यस्तो वचन लाउनुहुन्छ।
होइन, त्यो यस्तो हो सर, सबैले बुझ्दैनन् नि त होइन, सबैले तपाईँलाई बुझ्दैनन्, सबैले तपाईँको समस्यालाई बुझ्दैनन्। तपाईँ आफूले त आफैलाई बुझ्नु भएको छ नि, अरूले के भन्छन् भन्नुभन्दा नि मैले चाहिँ के गर्ने भन्ने कुरालाई ध्यान दिनुहोस्। यो चाहिँ मेरो सुझाव पनि हो हजुरलाई होइन। सधैँभरि म तपाईँको साथमा हुँदैन, सधैँभरि तपाईँलाई जसले साथ दिन्छ ऊ साथमा नहुन सक्छ र सधैँभरि त्यो वचन लाउनेहरूले पनि लाइराख्न पाउँदैनन् होइन। त्यो आज लगाउँछन् भोलि बिर्सिन्छ होइन। तपाईँले आफ्नो जीवन त सङ्घर्ष गरेरै जिउनु छ होइन। मन कमलो गराउनै हुँदैन, टेन्सन त लिनै हुँदैन, डाक्टरले पनि भनिसक्नु भएको छ।
हजुर
जुन स्ट्याटस तपाईँले राख्नुभयो त्यसले पनि हामी सबै तपाईँका शुभचिन्तकहरू जसले तपाईँलाई चिन्नुहुन्छ उहाँहरू सबैको एउटा के हो त भन्ने चाहिँ अलिकति दुःख पनि मान्नु भएको छ कि यो कुरालाई पनि मैले क्लियर गर्नको लागि धेरै हुनुहुन्छ नि त सहयोग गर्ने पनि विदेशबाट। बाबुरामको त यस्तो स्ट्याटस आएको रहेछ, रेशम भाइ तपाईँसँग त सम्पर्कमा हुनुहुन्छ होला, बाबुराम भाइ के भएको होला भन्नुहोस् भन्नुभयो, म नै तपाईँको सम्पर्कमा आउन सकिनँ। भनेपछि यो सम्झाउनुहोस् कि तपाईँको शुभचिन्तकहरू कति हुनुहुन्छ क्या होइन। यो सबैको माया छ, यो सबैको मायालाई पनि तपाईँले मार्न दिनुहुन्न, सबैको मायालाई पनि निराश हुन त दिनै हुँदैन होइन।
थाहा छ, थाहा छ मलाई।
त्यस कारणले समस्या त तपाईँलाई छ नै, हरेस नखानुहोस् है। फेरि पनि म यही भन्छु,
हुन्छ हुन्छ, ठिकै छ। अब त्यो त म आफैले त्यो एकछिनमा मैले 10 मिनटमै मैले त्यो ऊ नै पछि डिलिट गरेको मैले। फेरि 10 मिनटभन्दा अब एक डेढ घन्टा कति थियो, फेरि आफै सोचेँ, आफै सम्हालेँ, डिलिट गरेँ। अनि त्यो मान्छे कस्तो हुँदो रहेछ कि मलाई ल केही छैन, एउटा एक बोरा चामल लिनु समस्या छ भने त्यति बेला यता फर्केर ल कसैलाई के अब सबै माया गर्ने त हुनुहुन्छ, सधैँभरि ल ल्याउनु मलाई खान पाइनँ भनेर नि त साथ दिउँदैन। तर त्यो मैले गर्न खोजेको नि थिइनँ र गरिरहेको थिएँ, त्यही तपाईँले पनि देख्नुभएको थियो। अहिले लकडाउनले समस्या त्यहाँबाटै झन् अरू घाउ बल्झेको, नत्र म अझै एकचोटि चण्डीगढ जाने भनेर पैसा पनि लगभग तपाईँको पसलबाट 100-150 बचत गरेर पनि मैले 80-90 हजार त्यो उसमा थियो लकडाउन अगाडि जाने भनेर त्यति गरेको थिएँ, जान पाइएन लकडाउन गर्दा। अनि त्यो बिचमा तिताका समस्याहरू पनि सबै मिलाउनु पर्यो, घर खाली गर्नु पर्यो, उता गएर नि बस्नै पर्यो। राहत नभएर तपाईँको आधा किलो चामलको व्यवस्था थिएन, त्यहाँको स्थानीयले त्यहाँको वडाहरूले नगरिसकेपछि, चासो नदिइसकेपछि त्यहाँ एकजना सीता केसी दिदी हुनुहुन्थ्यो जुन अपाङ्ग समाजको, उहाँलाई चाहिँ 3-4 महिना उहाँले पाल्नुभयो। एकदम अब त्यो अबबाट त्यस्तो।
खास भन्नुपर्दाखेरि चाहिँ कोरोना महामारीको कारणले जुन लकडाउन भयो त्यसले नै तपाईँलाई यति पछाडि धकेलिदियो होइन, र यो समस्यामा ल्याइदियो।
हजुर हजुर
खासमा कोरोनाबाट त बच्नुभयो, तर कोरोनाको जुन प्रभाव थियो त्यसले चाहिँ तपाईँ प्रभावित हुनुभयो होइन।
हजुर हजुर
दर्शकहरू, बाबुरामजीको समस्या त तपाईँहरूले बुझ्नु नै भएको छ कि उहाँको विषयमा हामीले धेरै भिडियो पनि निर्माण गरेका छौँ भने जुन बेला उहाँलाई समस्या पर्यो त्यो बेलामा मलाई फोन गर्नुभएको थियो, सर म काठमाडौँसम्म जानुपर्ने भयो तर बाटो खर्च पनि छैन, यही कुरा गर्नुभएको थियो र मैले उहाँलाई 15,000 रुपियाँ मैले दिएको थिएँ त्यति बेला। तर उहाँको त्यति बेला भिडियो बनाउने अवस्था थिएन होइन, एकदमै गम्भीर अवस्थामा हुनुहुन्थ्यो, त्यसैले गर्दाखेरि मैले भिडियो बनाइनँ। र आज उहाँलाई मैले यो सहयोग कसको नामबाट दिएको छु भन्ने कुरा जानकारी गराउँदैछु। जो सहयोगीहरू हुनुहुन्छ उहाँहरूलाई जानकारी गराउनु पर्ने हुन्छ, यो हाम्रो कर्तव्य पनि हो। देविका छेत्री हुनुहुन्छ भारतबाट, उहाँले बाबुरामजीको लागि भनेर 6,000 रुपियाँ पठाउनु भएको थियो। भने अन्य सहयोगहरू जुन हामीले अग्रिम रूपमा होइन जहाँ समस्या छ त्यहाँ दिनुहोला भाइ भनेर पठाउनु भएको हुन्छ, उहाँहरूको तर्फबाट तपाईँको समस्यालाई तत्कालको लागि भए पनि केही सजिलो होस् भनेर मात्रै थोरै सहयोग गरेको थिएँ। सुषमा पाइजा पुन हुनुहुन्छ, उहाँ चाहिँ वैदेशिक रोजगारको सिलसिलामा अहिले साइप्रसमा हुनुहुन्छ, उहाँको तर्फबाट रु 8,000 रुपियाँ। त्यसै गरी अन्जु बुढा मगरको पहलमा हामीलाई धेरै ठाउँमा साथ सहयोग गर्दै आउनुभएको छ। युके एल्डर सर्टबाट हुनुहुन्छ, उहाँहरूको एउटा टिम नै छ, उहाँहरूले संयुक्त रूपमा सहयोग गर्नुहुन्छ। रुकमान थापा मगर हुनुहुन्छ, त्यसै गरी लीला गुरुङ हुनुहुन्छ, गौमती पुन हुनुहुन्छ, हेमा लिम्बू हुनुहुन्छ, त्यसै गरी सरता थापा हुनुहुन्छ, त्यसै गरी कृष्णमाया गुरुङ हुनुहुन्छ, पूर्णमाया राणा मगर हुनुहुन्छ, त्यसै गरी धनमाया गुरुङ हुनुहुन्छ। उहाँहरूको तर्फबाट 5,000, समग्रमा 19,000 रुपियाँ म उहाँको लागि दिएको छु भनौँ, अथवा मैले चाहिँ 15,000 चाहिँ उहाँलाई दिएको छु भने 4,000 रुपियाँ चाहिँ म अहिले उहाँलाई दिँदैछु। यो चाहिँ होइन हजुरलाई त्यो भनिहाल्नुभयो कि गाडीमा चढ्न पनि पैसा छैन होइन, केही सजिलो होस् भनेर मात्रै म अहिले यो हजुरलाई 4,000 रुपियाँ दिँदैछु है।
हजुर, फेरि पनि म जोडिराख्दा तपाईँहरूले मलाई कतिपयले त लोकदोहोरीबाटै चिन्नुहुन्छ, जस्तो हाम्रो धौलागिरी अञ्चलमा अहिले पनि त्यो त्यति नै प्रख्यात छ। फेरि म नगाइजाँदा आशा गर्नुको भएको होला भनेर म चाहिँ नसकेर भए पनि बिरामी अवस्था भए पनि एउटा गीत गुनगुनाउन चाहन्छु। जिन्दगानी झरेको फुल भयो रुँदा रुँदै आँसुको मूल भयो लौरी तितेको। थाहा पाइन ओइ दाइ मैले जवान बितेको, झरेको फुल भयो रुँदा रुँदै आँसुको मूल भयो लौरी तितेको। थाहा पाइन ओइ दाइ मैले जवान बितेको। थाहा पाइन ओइ दाइ मैले जवान बितेको।